तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुसीको संसार।
हाई हाई फ्रेन्ड्स, स्वागत छ कार्यक्रम खुसीको संसारमा।
हाई, हेलो, खुसीको संसारमा। र तपाईँहरूलाई थाहै छ, मेरो त कुनै परिचय नै चाहिँदैन, किनकि मलाई सबैले चिन्नुहुन्छ, किनकि म हुँ मोस्ट पपुलर खुस।
मलाई लाग्दैछ आज खुसको दिमाग ठिकमा छैन।
अरे
कसरी उहाँ आफ्नो प्रशंसा आफै गर्दै हुनुहुन्छ?
अरे,
यसको बारेमा हामी बिस्तारै कुरा गर्नेछौँ। तर थाहा छ नि होइन साथीहरू, यो संसार हो खुसीको, यो हो हामी सबैको।
यो संसार हो खुसीको, यो हामी सबैको। हेर सिक जान, यो संसार हो खुसीको।
हेर सिक जान, यो संसार हो खुसीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुसीको संसार, खुसीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई।
स्वागत, Bye bye.
एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू। खुसीको संसार, खुसीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो पोलिसी। Smile please. Thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू, खुसीको संसार, खुसीको संसार।
तर दिदी, मलाई यो त भन्नुहोस्, आज हामी कुन विषयमा छलफल गर्दैछौँ? छिटो भन्नुहोस् दिदी, मलाई हतार भइसक्यो, प्लिज।
खुस, आउनुहोस्, पहिला हामी बस्नेछौँ अनि छलफल गर्नेछौँ।
हुन्छ दिदी, जाउँ, हिँड्नुहोस्, बसौँ।
आउनुहोस् खुस, बस्नुहोस्।
या,
आज हामी छलफल गर्नेछौँ नम्रताको विषयमा, जुन तपाईँमा पटक्कै छैन।
ओके। दिदी, तपाईँ यस्तो कसरी भन्न सक्नुहुन्छ? म तपाईँको मिल्ने साथी हो। त्यसो त म धेरै नम्र पनि छु।
हो हो खुस, त्यो त हामीले देखेकै छौँ नि, तपाईँ कतिको नम्र हुनुहुन्छ भनेर।
अनि हो, कुरो एकदमै साधारण छ दिदी। म संसारमा प्रसिद्ध छु। मेरा यति धेरै शुभचिन्तकहरू छन् कि सबजनाले मलाई चिन्छन् र माया गर्छन्। अनि हेर्नुहोस् त, म कति कुल छु, यसमा मेरो के गल्ती छ भन्नुहोस् त दिदी?
त्यो त ठिकै छ खुस, तर सबै कुरामा घमण्डी हुनु राम्रो कुरा होइन, बुझ्नुभयो?
अनि बुझेँ दिदी, तर म कति पनि घमण्डी छैन। थाहा छ दिदी, म अहिले पनि एकदमै नम्र छु।
खुस, यो ठट्टा गर्ने कुरा होइन।
मैले कहाँ गरेछु त?
नम्रता धेरै नै महत्त्वपूर्ण कुरा हो।
होला।
हामीले यसको महत्त्वलाई ख्याल गरेनौँ भने जुन पल हामीले पायौँ त्यही पल हामीले गुमाउँछौँ। र खुस, तपाईँलाई लाग्छ होला कि सबैजनाले तपाईँलाई धेरै नै स्मार्ट सम्झन्छन्।
हो।
यो त ठिकै छ, तर तपाईँले यो कुरा याद राख्नुपर्छ कि अरू पनि यस्ता मानिसहरू छन् जो आआफ्नो क्षेत्रमा धेरै नै स्मार्ट र इन्टेलिजेन्ट छन्।
ओहो दिदी, तपाईँको मतलब यो हो कि म एकदमै काम नलाग्ने बेकारको छु, म केही पनि होइन। तपाईँसँग कुरा गर्नु त दिदी बेकार छ, बेकार।
होइन खुस, मेरो मतलब यो होइन।
अनि के हो त? अनि के हो त?
एक अर्कामा आत्मविश्वास हराउनुलाई नम्रता भनिँदैन।
ओहो।
नम्र व्यक्ति त्यो नै हो जसले आफैलाई बेकारको सम्झँदैन। नम्र व्यक्तिले यो जान्दछ कि ऊ आफैमा सक्षम छ र उसले परमेश्वरलाई सक्षमताको आधार मान्दछ।
ओ।
हामीले सधैँ नै आफ्नो असल गुणमा आनन्द मान्नु पर्दछ, आफैमा सन्तुष्ट हुनुपर्दछ।
ओ।
त्यसैले हामी कहिले घमण्ड गर्नु हुँदैन।
ओहो दिदी, तपाईँले नम्रताको बारेमा यति राम्रो कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद दिदी। यो एकदमै ज्ञानवर्धक छ। कि कसो साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई दिदीको कुरा?
तर अहिले भने हाम्रो पालो भएको छ श्रीमान र उहाँका साथीहरूलाई भेट्ने। आज बर्थडे गिफ्टमा उहाँले के सरप्राइज दिँदै हुनुहुन्छ हेरौँ।
वाउ श्रीमान, यस्तो सरप्राइज गिफ्टको बारेमा मलाई केही पनि थाहा थिएन, जुन तपाईँले आज हामीलाई देखाउनु भयो कि आफैलाई उपहारको रूपमा प्रस्तुत गरेर।
हो खुस, आफ्नो साथीको निम्ति आफैलाई उपलब्ध गराउनु भन्दा ठुलो उपहार अरू के नै हुन सक्छ र?
आहा, हो दिदी,
तर अब समय भएको छ एउटा विश्रामको। हामी छिट्टै फर्केर आउनेछौँ, कतै नजानुहोला।
विश्रामको कतै नजानुहोला।
तपाईहरू हेर्दै हुनुहुन्छ
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
स्वागत छ साथीहरू यो छोटो ब्रेकपछि। अब हामी हेर्नेछौँ वैकल्पिक ऊर्जा बायो ब्रिकेटका बारेमा तयार पारिएको सामग्री मात्र नलेज जोन सेगमेन्टमा।
नलेज जोन सेगमेन्टमा।
परम्परागत रूपबाट बायोब्रिकेटको उत्पादन हामी कहाँ विगत केही वर्षदेखि भइ नै रहेको छ। वैकल्पिक ऊर्जाको रूपमा यो लोकप्रिय पनि रहेको छ। तर आजभोलि बजारको माग अनुरूप चाहिने कोइलाको विकल्पको रूपमा हिमालय नेचुरल्सले चारकोल प्यालेटको पनि उत्पादन सुरु गरेको छ। वास्तवमा यो कसरी उत्पादन हुँदो रहेछ आज हामी हेर्नेछौँ। वनमा भएको झारपात जसले वनमा भएको रुखहरूलाई हुर्किन बाधा पुर्याइरहेको हुन्छ, जस्तै कि बनमारा आदिलाई सङ्कलन गरेर यो भट्टीमा जलाइन्छ। यसरी जलाउँदा त्यो झारहरू खरानी हुनु हुँदैन। त्यसका लागि यसरी जलाउँदा जलाउँदै छोपेर पानी वा माटोले सिल गरिन्छ। अब यो तयार भएको कच्चा पदार्थलाई बायोब्रिकेट र प्यालेट बनाउने ठाउँमा ल्याएर जम्मा गरेर राखिन्छ। यहाँ यसलाई सुकाउने काम पनि गरिन्छ, किनभने यो भिजेको हुन्छ। अब सुकेको कच्चा पदार्थलाई यसरी बोरामा चाङ लगाएर राखिन्छ। त्यसपछि यसलाई मेसिनमा चाल्ने काम गरिन्छ। यो मेसिनमा धुलो तल झर्छ अनि सग्लो टुक्राहरू अर्कोतर्फ निस्कन्छ। सग्लो टुक्राहरूलाई पनि धुलो बनाउन ग्राइन्डरमा लगेर पिस्ने काम गरिन्छ। त्यसपछि प्यालेट बनाउन चाहिने परिमाणका लागि जोख्ने काम गरिन्छ। यति गरिसकेपछि यसलाई मिक्सरमा खनाइन्छ र त्यहाँ गम पनि चाहिने परिमाणमा जोखेर खनाइन्छ र मिक्स गरिन्छ। केही समय मिक्स भएपछि यसमा पानी हालेर पुनः मिक्स गर्ने काम गरिन्छ। यो मेसिन स्वचालित भएकोले आफै यसले अर्को तर्फबाट प्यालेट निकाल्ने काम गर्दछ। यसरी निस्केको प्यालेट चिसो हुन्छ। त्यसो हुनाले यसलाई शीत वा पानीबाट जोगाउन टनेलमा लगेर सुकाइन्छ। अब सुकिसकेपछि झोलामा भरेर प्याकिङ गरिन्छ र बजारमा पठाउनका लागि अब यो तयार भयो।
वाउ खुस, वैकल्पिक ऊर्जाको रूपमा प्रयोग हुने बायोब्रिकेट बनाउने हिमालय नेचुरलको भ्रमण गरेर मैले धेरै कुराहरू सिक्ने मौका पाएँ।
वाउ दिदी, हो, आहा, हो दिदी, यस प्रविधिले वातावरण पनि स्वच्छ रहने, पैसा पनि जोगिने र मानव स्वास्थ्यमा पनि असर नगर्ने साह्रै राम्रो प्रविधि रहेछ दिदी।
अवश्य नै खुस, हामी हाम्रो स्वास्थ्यमा सचेत रहनै पर्छ, नत्र भने हामीले अनावश्यक दुःख पाउँछौँ।
हो दिदी, रहनै पर्छ। हो दिदी, समय भएको छ आर्ट एन्ड क्राफ्ट।
र अब समय भएको छ आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टको। र आजको आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा देवले हामीलाई क्याटरपिलर अर्थात् झुसिल किरा बनाउन सिकाउनुहुनेछ।
देव सिकाउनुहुनेछ। स्वागत गरौँ हाम्रो क्राफ्ट मास्टर देवलाई।
हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आर्ट एन्ड क्राफ्ट सेगमेन्टको अर्को एउटा नयाँ एपिसोडमा। र सदा झैँ आज पनि म तपाईहरुको साथी देव उपस्थित भइसकेको छु अर्को एउटा नयाँ क्राफ्टको साथमा। र आज हामी पेपर क्याटरपिलर बनाउन गइरहेका छौँ। त्यसको लागि हामीलाई चाहिन्छ different colour paper, pencil, scissor, scale र ग्लु स्टिक। सबैभन्दा पहिला हामीले कलर पेपरलाई 1.5 इन्चमा मार्क गर्छौँ र त्यो मार्कमा यसरी लाइन तान्छौँ र त्यसरी नै हामी सबै पेपरहरूमा मार्क गर्छौँ। र यसरी मार्क गरिसकेपछि हामी मार्क गरेको लाइनमा सिजरले काट्छौँ र हामीलाई आवश्यक अनुसारको पिस निकाल्छौँ। हामीलाई कत्रो खालको क्याटरपिलर चाहिएको छ त्यसमा डिपेन्ड पर्छ। र यसरी काटिसकेपछि हामीसँग तयार हुन्छ डिफ्रेन्ट कलरको पेपरको पिसहरू। र अब हामीले क्याटरपिलर बनाउनको लागि पेपर रिङ बनाउनु पर्ने हुन्छ र क्याटरपिलरको साइज हामी कत्रो बनाउन चाहन्छौँ त्यसमा तपाईँहरू डिपेन्ड हुनुपर्ने हुन्छ। अब हामी बिस्तारै पेपरको रिङ बनाउँछौँ। त्यसको लागि हामीले गम लगाएर यसलाई टाँस्छौँ। यसरी टाँसिसकेपछि अब अर्को कलरको पेपरलाई पनि हामी यसरी यहाँ भित्रबाट राखेर त्यसलाई पनि रिङ बनाउँछौँ। फेरि त्यसरी नै र हाम्रो रिङ तयार भइसकेको छ। अब हामीलाई यसको लागि चाहिन्छ क्याटरपिलरको हेड। हेडलाई चाहिँ हामी 2 इन्चको मार्क गरेर काट्छौँ र लास्टमा यसरी हामी हेडलाई पेस्ट गर्छौँ। अब हामीलाई चाहियो क्याटरपिलरको आँखा र आँखाको लागि हामी व्हाइट पेपर प्रयोग गर्छौँ र व्हाइट पेपरमा हामी ग्लु स्टिकको टपले यसरी मार्क गरेर सर्कल र हामी त्यो सर्कललाई काटेर निकाल्छौँ र त्यसलाई हामी पेस्ट गर्छौँ र हामी ब्ल्याक पेनले यसरी मार्क गर्छौँ र हामी क्याटरपिलरको मुख पनि बनाउँछौँ यसरी। अब हामीलाई चाहिएको छ क्याटरपिलरको एन्टेना र एन्टेनाको लागि हामीले यसरी पेपरलाई फोल्ड गर्छौँ र सिजरले काट्छौँ र यसलाई हाफ गर्छौँ र यसलाई हामी क्याटरपिलरको हेडमा पेस्ट गर्छौँ। र अब हामी दुईवटा मार्क पनि गर्छौँ यहाँ क्याटरपिलरको नाकको लागि र पुच्छरको लागि हामी फेरि अघि हामीसँग भएको पेपरलाई यसरी फोल्ड गर्छौँ र फोल्ड गरेपछि यसरी काट्छौँ र त्यसलाई पनि हामी अब पेस्ट गर्छौँ। यसरी हाम्रो क्याटरपिलर रेडी भएको छ। र साथीहरू, आशा छ यहाँहरूले सजिलैसँग अब घरमा स्कुलमा क्याटरपिलर बनाउन सक्नुहुनेछ। र आजको लागि यति नै गर्दै फेरि अर्को हप्ता भेट्ने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई साथीहरू।
वाउ, यो क्याटरपिलर क्राफ्ट कति सुन्दर छ हैन त साथीहरू?
वाउ, एकदमै दिदी।
यो देख्नमा जति सुन्दर छ हामीले त्यतिकै होसियारी अपनाउनु पर्छ।
हो,
तपाईलाई थाहा छ खुस, यदि यो क्याटरपिलरको रौँ हाम्रो शरीरमा पर्यो भने हामीलाई एलर्जी हुन्छ।
हजुर, ओ my God.
अब समय भएको छ खुसको भ्रमणको। जानेछौँ खुससँगको भेट सेगमेन्टमा।
हो दिदी, आज म काठमाडौँदेखि धेरै टाढा सुनसरी जिल्लाको धरानतिर यात्रा गर्दैछु। I am so excited to meet with my new friends. अनि म साथीहरूसँग कुरा गर्नेछु मेहनतको बारेमा, यानि कि हार्ड वर्किङको बारेमा।
All the best Khush and have a safe journey.
Thank you दिदी, thank you. धन्यवाद, By.
Bye.
खुसँगको भेट।
हेलो साथीहरू, सन्चै हुनुहुन्छ? हेलो हेलो हो हेलो। आज साथीहरूलाई बाटोमै भेट भयो। पक्कै पनि आज स्कुल छुट्टी होला होइन त? साथीहरू, आज म यो सुन्दर सहर धरानमा तपाईँहरूलाई भेट्न र एउटा प्रश्न सोध्न आएको छु। ल तपाईँले भन्नुहोस् त यो कडा परिश्रमको बारेमा।
कडा परिश्रम भनेको चाहिँ आफूले मनदेखि ध्यानसँग गरिएको काम हो।
गुड, धेरै राम्रो। अब तपाईँले भन्नुहोस् त प्लिज।
कडा परिश्रम भनेको कुनै पनि काम मेहनत, इमान्दार र ध्यान लगाएर काम गर्नु नै कडा परिश्रम हो।
भेरी गुड साथी, तपाईँले राम्रो विचार राख्नुभयो। अब तपाईँ भन्नुहोस् त।
कडा परिश्रम भनेको कुनै पनि काम मेहनत लगाएर गर्नु नै कडा परिश्रम हो।
धन्यवाद तपाईँलाई। अब तपाईँ भन्नुहोस् त कडा परिश्रमको बारेमा।
कडा परिश्रम भन्नाले मानिसले जहिले पनि कुनै न कुनै काम गरिरहनु पर्दछ। त्यस काममा कुनै न कुनै उद्देश्य हुन्छ, त्यस उद्देश्यलाई पुरा गर्नु नै कडा परिश्रम हो।
वाउ साथी, कडा परिश्रमको बारेमा कति सुन्दर विचार राख्नुभयो तपाईँहरूले। तपाईँहरूको विचार सुनेर मैले धेरै कुरो सिक्ने मौका पाएँ। Thank you, bye bye, see you. Wow साथीहरू, thank you very much. साँच्चै यहाँहरूको कुरा सुन्दा मलाई पनि केही गरौँ गरौँ भन्ने जोस बढेर आएको छ। भनिन्छ नि, मेहनतको फल मिठो हुन्छ। धेरै धेरै धन्यवाद साथीहरू।
धेरै राम्रो खुस, मेहनत बिना केही काम पनि गर्न सकिँदैन।
अवश्य दिदी।
खुस, अब पालो भएको छ एउटा विश्रामको।
साथीहरू, हामी आउनेछौँ यो छोटो ब्रेकपछि, यहाँहरू कतै नजानुहोला।
तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला। पुनः स्वागत छ कार्यक्रम खुसीको संसारमा यो छोटो विश्रामपछि।
स्वागत छ खुसीको संसारमा।
अब भने पालो भएको छ बुद्धि पुर्याएर सेगमेन्टको।
बुद्धि पुर्याएर सेगमेन्ट,
हामी हेर्नेछौँ लापरवाहीसँग साइकल चलाउँदाको नतिजा के हुन्छ भनेर।
केवल बुद्धि पुर्याएर सेगमेन्टमा।
रौनक, ए रौनक, रौनक!
को हो? ए जसु पो रहेछ, आउनु भित्रै आऊ।
होइन आन्टी, बाहिर चौरमा खेल्न जानु छ, बरु ढिला भइसक्यो, रौनकलाई बोलाइदिनुहोस् न।
ए ल ठिकै छ, तर धेरै टाढा चाहिँ नजाऊ है, म हुन्छ म बोलाइदिन्छु।
हस्, धेरै टाढा जाँदैनौ। ए अघि तैँले ढिलो गरिस् नि यार, तर सुन न रौनक, आज म तँलाई स्टन्ट सिकाउँछु नि, न र।
हुँदैन हुँदैन, अहिले लडेर घाउ भयो भने घरमा गएर मम्मीले गाली मात्रै गर्नुहुन्छ।
ए हेर न हेर, ए रुक, नगर, रुक रुक रुक, सान लड्छौ, एकछिन रुक। लडिहाल्यौ नि, उठ उठ।
सिकायो होइन स्टन्ट, कसो खुट्टा भाँचिएन, त्यसैले अलिक बुद्धि पुर्याएर।
ओहो, यसरी लापरवाहीसँग साइकल चलाउँदाको नतिजा यस्तै हुन्छ।
ओहो, यस्तै हुन्छ।
त्यसैले हामीले सामानको प्रयोग असल तरिकाले गर्नुपर्छ, नत्र हामी यस्तै समस्यामा पर्न सक्छौँ।
हो, गर्नुपर्छ। हो दिदी, मलाई पनि साइकल यसरी नै चलाउन मन लाग्छ, तर अबदेखि म कहिले पनि यसरी चलाउँदिनँ, राम्रो तरिकाले मात्र चलाउने गर्छु। साथीहरू, तपाईँहरू पनि होसियार रहनुहोला, अन्यथा यस्तै दुर्घटना हुन सक्छ।
एकदमै सही भन्नुभयो खुस, हामीले हरेक कुरामा होसियारी अपनाउनुपर्छ।
हो दिदी, होसियारी अपनाउनु पर्छ।
यसरी ज्ञान गुणका कुराहरू सिक्दा सिक्दै आज हामीले खुसीको संसारको तर्फबाट बिदा लिने समय पनि भइसकेको छ।
हो, बिदा लिने बेला भइसक्यो। हो साथीहरू, फेरि पनि अर्को हप्ता नयाँ नयाँ रोचक ज्ञानवर्धक कुराहरू लिएर तपाईँहरू माझ आउनेछौँ र जानुभन्दा पहिले आज हामीले श्रीमानबाट बर्थडे सरप्राइजको बारेमा हेऱ्यौँ। नलेज जोन सेगमेन्टमा वैकल्पिक ऊर्जाको बारेमा जान्यौँ।
आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा क्याटरपिलरको बारेमा जानकारी पायौँ र साथीहरूको विचार पनि बुझ्यौँ खुसीसँगको भेट सेगमेन्टमा।
हो। हो दिदी। र अन्तमा बुद्धि पुर्याएर सेगमेन्टमा साइकललाई जथाभावी बुद्धि नपुर्याई चलाउँदाको परिणाम कस्तो हुन्छ त्यो पनि हेऱ्यौँ।
आजको लागि हामी सबैजनाले बिदा लिने समय भइसकेको छ, तर बिदा लिनुभन्दा अगाडि तपाईँहरूको केही प्रतिक्रिया, सल्लाह अथवा सुझाव रहेमा हामीलाई पत्र लेख्न नभुल्नुहोला।
हो, बिदा लिने समय भइसकेको छ। प्रतिक्रिया, सल्लाह नभुल्नुहोला।
हाम्रो कार्यक्रमको ठेगाना रहेको छ खुसीको संसार, पोस्ट बक्स नम्बर 8975, EPC 1288, Kathmandu, Nepal.
हो हो
र हाम्रो इमेल एड्रेस रहेको छ khushikosansar@gmail.com।
हो। ह ह
हाम्रो फेसबुक पेज खुसीको संसार 1लाई लाइक गर्न नबिर्सनुहोला।
ह
अर्को हप्ता यही समय अनि यही च्यानलमा हाम्रो भेट अवश्य नै हुनेछ।
हो हो।
तबसम्मको लागि बाई।
बाई।